आज हामी एउटा यस्तो यात्रामा निस्कँदैछौँ जुन 80 वर्ष पुरानो भए पनि यसको ज्ञान आज पनि उत्तिकै ताजा र शक्तिशाली छ। यो कुनै साधारण पत्रिकाको पाना पल्टाउनु जस्तो होइन, यो त आफैभित्रको परिवर्तनको एउटा सुन्दर यात्रा हो। सोच्नुहोस् त, हिलोभित्रबाट एउटा कमलको फूल बिस्तारै उज्यालोतर्फ कसरी बढ्छ? हो, आज हामी मार्च 1942को अखण्ड ज्योति पत्रिकामा लुकेको त्यही गहिरो ज्ञानलाई सँग मिलेर खोतल्नेछौँ।
र यो अद्भुत यात्रामा हाम्रो पथ प्रदर्शक हुनुहुन्छ युग ऋषि पण्डित श्री राम शर्मा आचार्यजी। उहाँका शब्दहरूले नै हाम्रो लागि बत्तीको काम गर्नेछन्, जसले हामीलाई यो गहिरो ज्ञानको मुहानसम्म पुग्न दिशा देखाउनेछन्।
ल त, हाम्रो यो आन्तरिक रूपान्तरणको यात्राको नक्सा यस्तो छ। हामी यी पाँच चरणहरू पार गर्नेछौँ। पहिलो, ईश्वरीय तत्त्वको खोजी। दोस्रो, सही आचरणको संहिता। तेस्रो, प्रेमको शक्ति। चौथो, आत्मनियन्त्रणको कला। र अन्त्यमा परम सत्यको अनुभव। हरेक पाइलाले हामीलाई आफैभित्र अझ गहिरो बनाउँदै लैजानेछ। हाम्रो यात्रा सुरु हुन्छ पहिलो पाइलाबाट, ईश्वरीय तत्त्वको खोजी। यो त्यो बिन्दु हो जहाँ हामी जीवनको गहिरो अर्थ खोज्न आफूभन्दा बाहिर त्यो परम शक्तिलाई हेर्न सुरु गर्छौं। कल्पना गर्नुहोस्, त्यो कमलको कोपिला अझै पानीमुनि नै छ, तर उसले माथि आउनका लागि पहिलो हलचल सुरु गरिसकेको छ।
यो स्लाइडले हामीलाई एउटा गहिरो प्रश्न सोध्न बाध्य बनाउँछ। आखिर हामी परमात्माबाट साँच्चै के खोजिरहेका छौँ? के हामी केवल बाहिरी चमत्कार र व्यक्तिगत फाइदा मात्र चाहन्छौँ वा हामी कुनै गहिरो सत्यको खोजीमा छौँ? यही प्रश्नले हाम्रो यात्राको दिशा तय गर्छ।
अब हेर्नुहोस्, सत्यको खोजीमा पहिलो पाइला नै एउटा महत्त्वपूर्ण छनौट हो। के हामी सत्यको स्वीकृति, अर्थात् वास्तविकता जस्तो छ त्यसलाई स्वीकार गर्ने बाटो रोज्छौँ, वा तृष्णाएँ छोडो, अर्थात् मनका अनन्त इच्छाहरू र भ्रमको पछि दौडिनुको सट्टा त्यसलाई त्याग्ने हिम्मत गर्छौं? यो दुई फरक बाटोहरू बीचको निर्णय हो।
ल, अब हाम्रो यात्रा खोजीबाट कर्मतिर मोडिन्छ। यो दोस्रो चरणमा हामी ती सिद्धान्तहरूमा केन्द्रित हुन्छौँ जसले एउटा पवित्र र अर्थपूर्ण जीवनको जग बसाल्छ। हाम्रो त्यो कमलको डाँठ अब बिस्तारै बिस्तारै पानीको सतहतिर उक्लिन थालेको छ।
यहाँ एक नैतिक जीवनका तीनवटा आधारभूत स्तम्भहरूको कुरा गरिएको छ। पहिलो, कर्तव्य की महत्ता, अर्थात् आफ्नो जिम्मेवारी र कर्तव्यको गहिराईलाई बुझ्नु। दोस्रो, सदाचार और सद्व्यवहार, अर्थात् असल आचरण र सबैप्रति राम्रो व्यवहार गर्नु। र तेस्रो, न्यायका धर्मयुद्ध, अर्थात् सधैँ न्याय र सत्यको पक्षमा चट्टान झैँ उभिनु।
तर एउटा गहिरो प्रश्न यहाँ उठ्छ। यो धर्मयुद्ध वा न्यायको लडाईँ वास्तवमा लडिन्छ कहाँ? के यो केवल बाहिरी संसारमा मात्र हुन्छ? होइन। यही प्रश्नले हामीलाई बाहिरी कर्मबाट भित्री सङ्घर्षतर्फ डोर्याउँछ, जुन हाम्रो यात्राको अर्को चरणको मुख्य विषय हो।
अब हामी तेस्रो चरणमा प्रवेश गर्छौं र यो हो प्रेमको शक्ति। यहाँ प्रेमलाई केवल एक भावनाको रूपमा मात्र हेरिएको छैन, बरु यसलाई एक सक्रिय दैवी शक्तिको रूपमा देखाइएको छ। यही शक्तिले त हो मानवतालाई एक अर्कासँग जोड्ने र हामीलाई यो आध्यात्मिक मार्गमा अघि बढ्न ऊर्जा दिने।
प्रेम की प्रतिज्ञाको मतलब के हो त? यो भनेको प्रेमको व्रत लिनु हो। यो कुनै निष्क्रिय भावना होइन, बरु यो एउटा सचेत र दैनिक अभ्यास हो। यो अरूमा पनि त्यही ईश्वरीय अंश देख्ने र सबैप्रति करुणा र एकताका साथ व्यवहार गर्ने प्रतिबद्धता हो।
र प्रेमलाई व्यवहारमा कसरी उतार्ने त? यहाँ तीनवटा सुन्दर तरिकाहरू दिएको छ। मिलकर चलो, अर्थात् एकता र सहकार्यको भावनाले सँगै हिँड्नु। देने से मिलेगा, अर्थात् जति निस्वार्थ भावले दिइन्छ त्यति नै पाइन्छ भन्ने उदारताको सिद्धान्त। र प्रेमका भगवान, अर्थात् प्रेमको दैवी स्वरूपलाई चिन्नु र सम्मान गर्नु।
अब हामी यात्राको सायद सबैभन्दा महत्त्वपूर्ण मोडमा आइपुगेका छौँ, आत्मनियन्त्रण। यो त्यो क्षण हो जब कमलको कोपिलाले पानीको सतहलाई तोडेर बाहिर निस्कन्छ, सूर्यको प्रकाशमा फुल्नको लागि तयार। किनकि हाम्रो भित्री संसारले नै हाम्रो बाहिरी वास्तविकताको निर्माण गर्छ।
स्वर्ग र नरक यो कुनै टाढाको ठाउँ होइन, यो त हाम्रो मनको अवस्था हो। स्वर्ग भनेको सही कर्म र विचारबाट सृजना हुने आन्तरिक शान्ति र आनन्द हो। अनि नरक भनेको गलत कर्म र नकारात्मक विचारले निम्त्याउने भित्री अशान्ति र पीडा। छनौट हाम्रै हातमा छ।
आफूलाई वशमा राख्नका लागि यहाँ तीनवटा शक्तिशाली अभ्यासहरू दिएका छन्। पहिलो, प्रसन्नताकी साधना, अर्थात् हरेक परिस्थितिमा खुसी र सन्तुष्ट रहने अभ्यास। दोस्रो, जीवनका सत्य संयम, अर्थात् जीवनमा सधैँ सत्य बोल्ने र इन्द्रियहरूमा संयम राख्ने। र तेस्रो, मृत्युको याद रखो, अर्थात् जीवन क्षणभङ्गुर छ भन्ने कुरा सधैँ याद गरेर हरेक पललाई मूल्यवान बनाउनु।
र अन्त्यमा सबैभन्दा ठूलो सत्य के हो भने शत्रु या मित्र तुमी हो। यसको अर्थ हो हाम्रो सबैभन्दा ठूलो शत्रु पनि हामी आफै हौं र सबैभन्दा मिल्ने मित्र पनि हामी आफै। पिशाच से देवता अर्थात् दानवबाट देवता बन्ने यात्राको लगाम पूर्ण रूपमा हाम्रै हातमा छ।
र अब हामी आइपुगेका छौं यात्राको अन्तिम गन्तव्यमा, परम सत्यको साक्षात्कार। त्यो कमलको फूल अब पूर्ण रूपमा खुलिसकेको छ, सूर्यको प्रकाशमा चम्किरहेको छ। यो अरू केही होइन, यो आफ्नै भित्र लुकेको ईश्वरीय तत्त्वको पहिचान हो।
खुदा कसम तू ही खुदा है। यो एक वाक्य नै यो सम्पूर्ण शिक्षाको सार हो। यसले घोषणा गर्छ कि जुन परमात्मालाई हामी बाहिर संसारमा यताउता खोजिरहेका थियौं, त्यो वास्तवमा हाम्रै भित्र हाम्रो आफ्नै आत्मामा विराजमान छ।
ल, एकपटक हामीले पार गरेको यो 5 चरणको यात्रालाई फेरि फर्केर हेरौँ है त। हामीले ईश्वरीय तत्त्वको बाहिरी खोजीबाट सुरु गर्यौं, त्यसपछि सही आचरणको संहिता अपनायौं, प्रेमको शक्तिले एकअर्कालाई जोड्यौं, आत्मनियन्त्रणको अभ्यास गर्यौं र अन्तमा त्यो परम सत्यमा पुग्यौं, परमात्मा कतै बाहिर होइन, हाम्रै भित्र छ।
अब जब बाटो छर्लङ्ग भइसक्यो, एउटा अन्तिम प्रश्न बाँकी रहन्छ। वह काम जो आज ही करना है, अर्थात् त्यो एउटा काम के हो जुन आजै सुरु गर्नुपर्छ? यो 80 वर्ष पुरानो ज्ञानलाई आफ्नो जीवनमा उतार्नका लागि आज कुन पहिलो सानो कदम चाल्न सकिन्छ? यसको उत्तर अरू कसैसँग होइन, हरेक व्यक्तिले आफैभित्र खोज्नुपर्छ।